दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म लाहान 16 को काभ्रे महादेव मन्दिर, जुन चाहिँ उदयपुर उता भयो यता सिराहाको सिमानामा पर्छ हैन। अब यतिखेर त यो सुनसान छ, तर साउन महिनामा चाहिँ यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्छ र धेरै लामो, कमसेकम 15-20 किलोमिटर पार गऱ्यो होला हैन हामीले।
होइन, 20 भन्दा बढी।
20 किलोमिटरभन्दा बढी लाहान बजारबाट 20-25 किलोमिटर जति पार गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ। बाटो छ कमसेकम अहिले, पहिला त बाटो पनि थिएन, त्यतिखेर चाहिँ मान्छेहरू हिँडेर यहाँसम्म आउने गर्थे। मन्दिर भनेको यही हो, यो देखाउनुहोस् त। मन्दिरको संरचना त्यति ठुलो छैन, तर आस्था विश्वास ठुलो छ। त्यो भएर यो पनि लाहान नगरपालिकाले संरक्षण गर्नुपर्ने, यसमा सहयोग गर्नुपर्ने, कमसेकम यहाँ आउनको निम्ति जुन बाटो प्रयोग गरिन्छ त्यो बाटोसम्म राम्रो बनाउन सक्नुपर्ने लगायतका कुराहरू चाहिँ चासोको विषय हुनसक्छ। यो मन्दिर प्राङ्गणमा यो कटहरको रुख, खैर यो महादेव काभ्रे महादेव मन्दिरमा आइपुगेका छौँ हामी। यता देखाउनुहोस् त सर भित्र। अब यतापट्टिको क्षेत्र मन्दिरको नाममा यो दुईटा मन्दिर देखिरहेका छौँ हामी। यहाँ त्रिशूलहरू गाडिएको देख्न सकिन्छ। सर मलाई देखाउनु पर्यो अनि म सहित त्यसलाई देखाउनु पर्यो, त्यो त्रिशूल मात्रै देखाएर त्यो खतम हुन्छ। अलि टाढा जानु न तपाईँ, टाढे। यो ठाउँमा म कमसेकम 7-8 वर्ष अगाडि आएको थिएँ। त्यतिखेर मलाई लाहानका एक दुईजना स्थानीय युवा साथीहरूले सहयोग गर्नुभएको थियो यो ठाउँसम्म आइपुग्नको निम्ति। यो त्रिशूलहरू जति गाडिएको छ, जो दर्शनार्थीहरू आउनुहुन्छ नि यहाँ, उहाँहरू लिएर आउनुहुन्छ नि, यहाँ गाड्नुहुन्छ, चढाउनुहुन्छ होइन। भनेपछि त्रिशूल चढाउने पनि परम्परा रहेछ। यतापट्टि
परम्परा र कसैको भाकल पनि हुन्छ।
भाकल, ए
भाकल गर्ने गरिन्छ। त्यसको अब श्रद्धा पुरा भइसकेपछि त्यो चढाउने गरे।
ए अलिकति यो जुत्ता त खोल्नु पर्यो माथि चढ्दाखेरि। यहाँ पनि महादेवको शिवलिङ्ग देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो
यहाँनिर मेन यो भित्रको ऊ थियो,
भित्रको के छ यहाँ चाहिँ?
महादेवको मेन जुन भन्छ नि, त्यही भित्र ऊ गर्ने। अनि त्यसपछि शिवलिङ्ग जस्तो जुन भित्रमा हेर्नुहुन्छ नि त्यो हो।
शिवलिङ्ग। यहाँ आएर देखाइदिनुहोस् त सर, यहाँबाट खिच्नुहोस् त एकचोटि।
पछि आएर यो मन्दिर पहिला योमा आउने पूजापाठ हुने गरेको थियो
ए पहिले यहीँ थियो।
ए पहिले यहीँ यो मात्रै पूजा, यो ढुङ्गाको आवरणमा रहेको
आवरणमा।
यहाँ। अनि उत्पत्ति चाहिँ भएको अथवा यसलाई मान्न थालेको चाहिँ यहीँबाट होला यो।
यहीँबाट मान्न थालेको त्यसलाई।
ए सुभाष सर त्यहाँबाट अलिक त्यो डाइरेक्सनबाट खिच्नु।
पछि आएर यो बनाएर
काभ्रे महादेव को जुन दर्शन गरिन्छ त्यो गर्ने भनेको चाहिँ यही हो। अब जरा गाडिएको छ, ढुङ्गाभित्र जरा छ होइन, रुख छ माथि, चट्टाने ढुङ्गा छ, त्यो भित्र चाहिँ तल शिवलिङ्गको आवरण छ, त्यहाँ पूजापाठ हुने। त्रिशूलहरू गाडिएको छ, घन्टीहरू लगाइदिएका छन्। अनि मेन मन्दिर चाहिँ यही हो नि त राजकुमार सर।
हजुर, म पहिलोचोटि आएको, योभन्दा पहिले आएको छैन।
तपाईँ पहिलोचोटि आउनुभयो? त्यो त तपाईँ त जागरुक मान्छे, तपाईँलाई
जागरुक मान्छे त्यो उसमा नभ्याएर नआएको। इच्छा गर्दा गर्दै इच्छा त 20 वर्षले गरिरहेको म त आउनु।
आफ्नै नगरपालिकाको तीर्थस्थानहरू थाहा नहुनु होइन
त्यही त, त्यही आफ्नो नगरपालिकाको हो। त्यसमा मेरो त्रुटि नै मैले सम्झिन्छु यसमा।
मेन त यो साउन महिनामा त पुरै यो मेला जस्तै लाग्छ, पुरै मान्छेको घुइँचो हुन्छ।
हो?
पुरै सोमबारको दिन त पुरै भरिभराउ हुन्छ यहाँ, पुरै मेला जस्तै लाग्छ यहाँ। प्रत्येक आइतबार मान्छेहरू आउने।
तपाईँ चाहिँ यता आउनु त सर, के अरे विजय महतोजी, तपाईँ चाहिँ कति वर्ष पहिला आउनुभएको थियो यहाँ?
हजुर, म ठ्याक्कै तपाईँलाई 10मा 2067मा आएको थिएँ।
यहाँ आउनुभएको थियो हिँडेरै?
हिँडेरै आएको थिएँ। साथीहरू 10-15 जनाको हाम्रो ग्रुपै थियो।
हजुर।
अनि आउँदाखेरि त्यतिखेर यो बाटो पनि बनिसकेको थिएन।
बाटो त हेरिहालौँ, चट्टान ब्ल्याक स्टोन छ बढी।
अहिले त त्यो पनि ब्ल्याक स्टोन पनि छ, अहिले त त्यो पनि चार चक्का आउने भएको छ। त्यति बेला एक बाटो मात्रै थियो, हिँडेर आउने, कुनै ठाउँमा त्यो जाडा समातेर चढ्नु पर्ने त्यस्तो किसिमको थियो।
अनि यहाँसम्म आइपुग्दाखेरि माथिको झरनामा नुहाउनुहुन्थ्यो। त्यो अहिले त झरना त सुकेको होला।
अहिले त पानी नपरेर झरना सुकेको छ। आउँदै पनि जति थकान लाग्यो त्यो झरनामा नुहाएपछि शीतल पानीले पुरै थकान मेटिने, अनि त्यसपछि दिनभरि यहाँ घुम्ने फिर्ने रमाइलो गर्ने नि जाने, त्यही थियो यहाँको पुरै।
तपाईँले पनि यहाँ के भाकल गर्नुभएको थियो कहिले?
भागल होइन, अब त्यहाँ काभ्रे महादेव छ भनेर जाउँ, अनि त्यसपछि झरनामा नुहाउन पाइन्छ।
प्रायः जसो महादेवको आकृति, महादेवको पूजापाठ चाहिँ यो चुरे क्षेत्रमा, चुरे मतलब महेन्द्र राजमार्गको यता पूर्वतिरको पश्चिमतिर पनि मतलब अलिकति पहाडी ठाउँ भयो कि त्यहाँ चाहिँ त्यतातिर बढी महादेवको मूर्तिहरू यस्तो धार्मिक स्थलहरू बढी छ।
हजुर हजुर हजुर,
यो ठ्याक्कै उदयपुर र सिराको सीमा होइन, यो ठाउँ फेरि विवादित पनि छ।
सिमाना हजुर विवाद छ,
कस्तो विवादित भने कसैले उदयपुरको नागरिकता लिएछ, कसैले सिराको लिएछ, कन्फ्युज छ नि यो ठाउँ, थाहा छ कि छैन त्यो कुरा।
सिराको लेखेको छ, कन्फ्युज छ, एकदमै कन्फ्युज छ त्यो।
तर आदि चाहिँ यहाँसम्मको भाग चाहिँ यही मन्दिर पनि अब आदि उता पऱ्यो आदि यता पऱ्यो, दुवै पक्षले संरक्षण गर्नु पऱ्यो होइन त।
यता पऱ्यो संरक्षण गर्नु पर्यो र यसलाई एउटा पर्यटक स्थल जस्तो गरेर बाटोघाटोको सुविधा अलि राम्रो भइदियो भने धेरै
बाटो चाहिँ अलिक राम्रो भइदियो भने धेरै मान्छे आउँथ्यो, अनि मन्दिरको आवरण पनि अलिकति।
त्यो संरचनाहरू बनाइदियो, यस्तो संरचनाहरू ठाउँमा राखिदियो भने यसले व्यापारको हिसाबले पनि हुन्छ मान्छेलाई गर्न, र यहाँ पर्यटक स्थल बढ्यो भने आम्दानी पनि बढ्छ, मान्छेको पनि आउने जाने बाटो राम्रो गरिदियो भने यो लाहान नगरपालिकाको लागि पनि र उता पनि दुइटैको लागि पनि एउटा भक्तजनहरूको पनि राम्रो र यहाँको एउटा नाम पनि प्रसिद्ध हुन जान्छ यहाँ।
तर अब
त्यो
अब नगरपालिकाको उहाँ हाम्रो सरलाई सर आउन सक्नु भएको रहेछ यहाँ।
म आएकै थिइनँ, पहिलोचोटि हो।
नघुमेको ठाउँ त धेरै रहेछ नि राजकुमार सर,
नघुमेको ठाउँ धेरै रहेछ। अब यो पनि नघुमेको ठाउँ हो मेरो लागि,
होइन? धार्मिक स्थल अब हामी त हिन्दू धर्मावलम्बीहरू हौँ नि त होइन, हिन्दुत्वलाई बढी मानिन्छ नि त, त्यो हिसाबले मैले भनेको।
हिन्दू धर्म।
तपाईँ जतिको मान्छे पनि यहाँ आउनु भएको थिएन।
अब यो उसमा
म चाहिँ पहिला आएको थिएँ, जतिखेर मैले त्यो डकुमेन्ट्री गरेको थिएँ नि मानिक दहको फुलबारीको पहिला, त्यतिखेर स्रोत साधन एकदम कम थियो, त्यतिखेर पनि आएको थिएँ।
हो, यो आउन नसक्नुको कारण के हो भने त्यो उसमा
शीतलजीले लिएर आउनुभएको थियो, शीतल चौधरीजीले मलाई यहाँसम्म लिएर आउनुभएको थियो।
ए हो अच्छा,
ल विद्यार्थी नेता नेप्सेको उहाँले यहाँसम्म लिएर आउनुभएको थियो।
विद्यार्थी नेता सिद्धान्त ए
ल लिनु सर।